ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
मानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण र शत्रु कहिले पनि तपाईको जीवनमा नलागोस्। आज म विशेष रूपमा मिथुन राशि अन्तर्गत पर्ने केही नक्षत्रहरूको बारेमा भविष्यवाणी लिएर उपस्थित भएको छु, जसलाई मृगशिर नक्षत्र र यसैगरी तपाईको मृगशिर नक्षत्रको अशुभ वर्षहरू, आर्द्र नक्षत्र र यसैगरी तपाईको लागि पुनर्वसु नक्षत्रमा जन्मने व्यक्तिहरूको भविष्य, जन्मदेखि मृत्युसम्ममा रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदि विभिन्न विषयहरू, आफन्त, कुटुम्ब, परिवारको बारेमा यी सम्पूर्ण जानकारीहरू समेत म लिएर उपस्थित भएको छु। भिडियो तपाईहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर पनि गरिदिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा गरून्, आँटेको जीवनमा पुरा होस्, कहिल्यै पनि तपाईँको जीवनमा दुःख नपरोस् भनेर म भगवानसँग प्रार्थना गर्दै गर्दै अब विशेष गरेर अर्को राशि रहेको छ, यो मिथुन राशि हो। सबैभन्दा पहिला मिथुन राशिको बारेमा केही थोरै व्याख्या गरौँ, त्यसपछि चाहिँ हामी पूर्ण रूपमा अगाडि बढ्ने नै छौँ। मिथुन राशि हुने व्यक्तिहरूका लागि हामीले कुराकानी गर्दाखेरि मिथुन राशिको जुन भाग्य छ, जुन ऊ छ, तपाईको लागि यो तेस्रो राशिमा पर्छ कुण्डलीमा र यसमा तीनवटा नक्षत्र पर्छन्। यस राशिका प्रतीक चिन्ह एउटा युवती, एउटा जोडी, एउटा दाम्पत्य जीवन जस्तो जोडी देखिन्छ र एक आपसमा जोडिएको हुन्छ। यसलाई हामीले यस राशिलाई दिव्य भाव राशि मान्ने गरिन्छ। यस राशिका स्वामी बुध ग्रह हुन् र यस राशि भएका व्यक्तिहरू विद्वान, वाचल, अत्यन्त चलाख र बोलेका कुरा पूर्ण गर्ने, आधुनिक र उपकरण र सुख विधानप्रति यिनीहरू आकर्षण हुने गर्दछन्। यस्तै अब तपाईको घर या वरपरको साजसज्जामा पनि विशेष रुचिहरू हुने गर्दछ र यस राशिका मानिसहरू जो छ भूगोल, भूवर्ग, ब्रह्माण्ड, वायु यान एवं भूग्रह आदि वैज्ञानिक विषयप्रति पनि यिनीहरू झुकाव हुने गर्दछ। सामान्य मिथुन राशिका व्यक्तिहरू कार्यक्षेत्र, शैक्षिक क्षेत्र, निकाय, प्रविधि क्षेत्र, विद्युतीय एवं पेट्रोलियम पदार्थ वा वाहन आदिसित सम्बद्ध क्षेत्रहरूमा यिनीहरू विशेष गरेर सफलता प्राप्ति गरेको देखिन्छ। यिनीहरू परम्परा, आचरण, मर्यादाको सीमाभित्र रहने गर्छन्। यिनीहरूको सम्पूर्ण जीवन क्रियाशील र फलदायक हुन्छ। धार्मिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा पनि यिनीहरूको संलग्नता रहने गर्दछ। निरन्तर क्रियाशील, कल्पनाशील रहनु मिथुन राशिको विशेषता हो र यिनीहरू जति पनि हेर्ने हो भने सामाजिक क्षेत्रमा यिनीहरूको संलग्नता रहने गर्दछ र निरन्तर क्रियाशील र कल्पनाशील रहनुका साथसाथै यिनीहरू जति पनि मिथुन राशिमा जन्म लिने व्यक्तिहरू हुनुहुन्छ यिनीहरूको मनोविद, भविष्यवक्ता, दूरदर्शी हुने गर्दछन्। अर्काको मनोबलमा पढ्न सक्ने बहुमुखीका प्रतिभा धनी मिथुन राशिका जातकहरू बुद्धिहरूको बलमा दिमाग र क्रियाकलापमा संलग्न भई जीवको पुनः आर्जन गर्न सक्दछन् र सहपूर्तिमती वाणीको उपभोग गरी यिनीहरू असल कूटनीतिज्ञ र राजनीतिज्ञ बन्न पनि सफल हुन सक्छन्। जीवनका प्रत्येक आयाममा जिज्ञासा र अव्यन्त हुने गर्दछन्। यिनीहरू पत्र पत्रिका लेखन, सञ्चारकर्मी, भाषाविद, योजनाकार भएर पनि कीर्ति आर्जन गर्नमा सफल हुन्छन्। मिथुन राशिका व्यक्तिहरू या राशिको स्वामी बुध भएका कारणले दीप स्वभाव, संज्ञ, शूद्र वर्ण र पित्त प्राकृतिक र पश्चिम दिशा मिथुन राशि तीनवटा नक्षत्र पर्ने गर्दछन्। अब यसका बारेमा हामी आज नक्षत्रकै बारेमा चर्चा गर्नेछौँ। तीनवटा नक्षत्र हुन्। यसमा तपाईँको मृगशिर, आर्द्र नक्षत्र, पुनर्वसु नक्षत्र र नौवटा नामबाट बनेको हुन्छ। क, कि, कु, घ, ङ, छ अनि के, को, ह अक्षरबाट, नौवटा अक्षरबाट बनेको हुन्छ। र यसमा व्यक्तिको स्वभाव, व्यापार, व्यवसाय, राम्रा वर्ष, नराम्रा वर्ष छुट्टै छुट्टै हुने गर्दछन्। र यसमा चाहिँ म तपाईँको लागि विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हामीले यसमा कुराकानी गर्दै गर्दाखेरि भविष्यमा अब यी पहिला मृगशिर नक्षत्रको बारेमा मैले चर्चा गर्नेछु। मृगशिर नक्षत्रमा चारवटा अक्षर पर्ने गर्दछन्। चारवटा अक्षर मध्येमा क र कि अक्षर तपाईँको लागि यी दुईवटा अक्षर चाहिँ मिथुन राशिमा मृगशिरा नक्षत्रमा मात्र पर्ने गर्दछन्। यी अक्षरबाट जसको नाम सुरु हुन्छ मिथुन राशि मृगशिरा नक्षत्रको सुरुवातको समय भने तपाईको मृगशिरा नक्षत्रमा जन्म लिने व्यक्तिहरू यिनीहरू निकै भाग्यशाली हुन्छन्, अल्छी त हुँदैनन्। यी जस्तो सुकै क्षेत्रमा पनि अगाडि बढ्न सक्ने क्षमता, अडिएर काम गर्न नसके पनि विचार, लक्ष्य, सिद्धान्त इष्ट हुँदैनन् र अधिकांश परिवर्तनशील रहने गर्दछन्। अनेक प्रकारका खेलकुदमा रुचि राख्दछन्। मानसिक रूपले यिनीहरू विचलित हुँदैनन्, जुनसुकै समस्यालाई पनि डटेर समाधान गर्न सक्ने समर्थन राख्दछन् र जीवनमा सफलता, उन्नति, प्रगति, देश विदेश अनेक प्रकारका राम्रा कामहरू गरेर स्थायी कामहरू गर्न मन पराउँछन्। जुन काम गर्दछन् त्यसमा साहस, लगनशीलताका साथ जुट्दछन् भने आकर्षण र व्यक्तिका साथ धनीका रूपमा जति बेला पनि समाधान सञ्चेत अपनाएर आफूले काम गर्न सक्ने सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल तथा पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम जालसी गर्यो भने त्यस्ता व्यक्तिसँग सञ्चेत हुने गरी बदला पनि लिने गर्दछन्। र मृगशिरा नक्षत्र मिथुन राशिमा जन्मेका व्यक्तिहरू आकर्षण र स्वरूप भएका व्यक्तिहरू भएका कारणले मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानिसहरूले मानसिक रूपले पूर्ण रूपमा बुद्धिमान हुन्छन् र शारीरिक ढङ्गले सबल हुन्छन् भने स्वभावमा रहेको अहिष्टता र चञ्चलताका कारणले कतिपटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ र आशा अनुरूप परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीत प्राप्ति मनमा दह्रो झुकाव हुन्छ, भ्रमण र यात्राको रुचि र सोख हुन्छ भने भ्रमण र यात्राको मूल उद्देश्य मनोरञ्जन हुने गर्दछ भनेदेखि सङ्गीत प्राप्तिमा मनमा दह्रो झुकाव र भ्रमण यात्राको रुचि सोख हुन्छ भने भ्रमण र तीर्थयात्रा या विभिन्न यात्राको उद्देश्य मनोरञ्जन साथ कारोबार, व्यापार, व्यवसायका दृष्टिकोणबाट भ्रमण गर्न यिनीहरू निकै रुचि पनि राख्छन् भने बेफुजुलको खर्च र यसै गरी तपाईको लागि बेकारको यात्रा चाहिँ गर्न मन पराउँदैन। व्यक्तिगत जीवनमा राम्रो मित्रता शुभ साबित भई साथीभाइ हरदमसँग सहायता प्राप्त गर्न तयार रहन्छन्, स्वाभिमानी हुन्छन्, जस्तो सुकै परिस्थितिमा पनि आफ्नो स्वभावमा आँच आउन दिँदैनन् भने वैवाहिक जीवनमा असाध्यै सुखमय हुने गर्दछ, किनभने प्रेममा विश्वास गर्छन्, धन सम्पत्तिको सङ्ग्रह गर्न पारखी हुन्छन्, धन सम्पत्ति कमाउनमा पनि पारखी हुन्छन् भने आत्मगौरवले भरिपूर्ण हुन्छन् र आवश्यकता अनुरूप सांसारिक सुखको उपभोग गर्नमा बहादुरी जीवन यिनीहरूको प्राप्ति हुने गर्छ। गाईलाई दान गरे शुभ फलको प्राप्ति हुन्छ। खयरको वृक्षको तपाईले यदि यसलाई नक्षत्रको प्रतीक मानी खयरको रुखको पूजा गरेमा, जीवनमा व्यक्तिले खयरको रुख रोपेर सेवा गरेमा पनि सकारात्मक फलको प्राप्ति हुने शुभ सङ्केत मान्ने गरिन्छ। र मृगशिरा नक्षत्रमा जन्म लिने व्यक्तिहरूका लागि केही विशेष वर्षहरू, कमजोर वर्षहरू पनि रहेका छन्। यस व्यक्तिहरूका लागि नियमित रूपमा मानसिक, पारिवारिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोण जीवनकालबाट 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 वर्ष, 13 वर्ष, 32 वर्ष, 33 वर्ष, 34 वर्ष, 35, 36, 37, 38, 39, 50, 51, 55, 56, 61, 62, 63, 64, 65, 66, 67 अनि 70, 71, 72, 73, 76 वर्षहरू विशेष केही कमजोर अवस्थाका रहने गर्छन्, सोचे जस्तो नहुन सक्छ र त्यस बेलामा कुनै योग्य ज्योतिष गुरुजनहरूको सल्लाह सुझाव लिई गरेका कामहरूमा अत्याधिक सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सामान्यतः कि नामबाट जसको नाम सुरुवात हुन्छ उस व्यक्तिको पनि मृगशिरा नक्षत्र मिथुन राशिभित्र पर्ने भएका कारणले पारिवारिक, मानसिक स्वास्थ्य, आर्थिक, धन सम्पत्तिको दृष्टिकोण जीवनकालबाट 1 वर्ष, 8 वर्ष, 9, 10, 11, 13, 11, 30 अनि 31, 32, 33, 34, 35, 36, 37, 38, 48, 49, 50, 51, 53, 54, 55, 56, 59, 60, 61, 62, 63, 64, 65, 70, 71 र 72, 73 अनि 74 का वर्षहरू कमजोर रहने गर्छन्। त्यो वर्षमा पनि तपाईले विशेष गरेर कुनै गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिई गरेका काममा निकै सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। अनि आर्द्र नक्षत्रमा जन्म लिने व्यक्तिहरू मिथुन राशि अन्तर्गत जन्म लिनेहरू जति पनि हुन्छ कु, घ, ङ, छ, यदि तपाईको यी नामबाट अक्षर सुरुवात हुन्छ नामको पहिलो अक्षरबाट भने तपाईको लागि आर्द्र नक्षत्र हुन्छ। यस नक्षत्रमा जन्म लिने व्यक्ति प्राकृतिक हिसाबले या विभिन्न हाम्रो पञ्चतत्वबाट बनेका शरीरमा पर्ने स्वभावका बारेमा र असरका बारेमा र वर्षहरूका बारेमा पनि चर्चा गरिन्छ। यिनीहरू आफूसँग रहेका तीक्ष्ण दिमाग र बुद्धिका कारण उच्च शिक्षा प्राप्ति ग्रहण गर्न सक्ने क्षमता बलियो हुने गर्छ। थोरै रिसा, प्रवृत्ति र हटबडे स्वभावका कारणले लगनशीलतामा भने अलिकति अडिन हुन नसक्ने, अलिकति गाह्रो हुन सक्छ। र अर्को कुरामा चाहिँ यिनीहरू आफूभित्र रहेको चतुराई बलमा लक्ष्य पहिचान गर्नेछन् भने जुनसुकै आफ्नो स्वार्थ पुरा गराउन सक्दछन्। मिठासपूर्ण बोली वचन र वाककटुता माध्यमबाट आम मानिसलाई आफूतर्फ आकर्षित लाउने गर्दछन्। यिनीहरू सफलता र विजयको स्रोत हो र समयको ख्याल गर्ने बानी, समय सापेक्ष ज्ञान र सिपको विकास, आफू सामुको र प्राकृतिको व्यक्तिको रूपमा यिनीहरू बुझ्न सक्ने क्षमता धेरै हुने गर्दछ। अध्ययन गर्न जान्दछन्, त्यसैले यिनीहरू कसैले सजिलै मात गर्न सक्दैन। मानसिक पनि यिनीहरू पनि सक्रियशील रहने गर्दछ। जुन कामलाई यिनीहरू गर्छु भनेर निदो गरिसक्छन् त्यस कामलाई चाहिँ यिनीहरू बल, बुद्धि, पैसा आदि जसरी पनि गर्न परे गर्छन्। त्यसमा कुनै पनि यिनीहरू पछि हट्दैनन् र मरिहत्ते गरेर जुट्छन्। लक्ष्य प्राप्ति पूर्ण समर्थनको प्रयोग गर्छन् र सफलता निम्ति दाम, दाम, दण्ड, वेद नीतिलाई समेत यथावत उपयोग गर्ने गर्दछन्। राजनीतिक तथा पनि प्राङ्गत हुने गर्दछन्। अध्ययनमा पनि रुचि राख्छन्। आफै अध्यात्मको अनुसार यिनीहरू अगाडि बढ्ने गर्छन्। अरूलाई पनि यस दिशामा प्रेरित गर्न समर्थन हुन्छन्। आफ्ना सद्गुण र आन्तरिक सामर्थ्यका कारण अहमको भावना समेत यिनीहरूलाई जागृत भने भविष्यमा धेरै नै हुने गर्दछ। कहिलेकाहीँ खाली बस्न मन नपराउने, स्नायु प्रणाली मस्तिष्क जति बेला पनि केही न केही विचारधार सोचिराख्ने, केही न केही गर्छु भन्ने विषयवस्तुहरूमा गहिरो ज्ञान हुन्छ र यसै गरी राजनेता समेत राम्रो सम्बन्ध हुन्छ। व्यक्तिगत स्वार्थका लागि जस्तोसुकै हृदयलाई पनि नाग्न तयार हुन्छन्। आफ्नो स्वार्थ पूर्ण गर्ने नैतिकतालाई समेत दाउमा राख्न चुक्दैनन् र प्राकृतिकमा देखिने यस कमीका केही समाज छवि केही धमिलो चाहिँ सम्भावना हुन्छ। यसै गरी समाजमा तपाईँको आम मानिस यिनीहरू विषयको नकारात्मक धारणा राख्न पुग्दछन् र विपरीत लिङ्गीप्रतिको निकै झुकाव हुने गर्दछ र सांसारिक सुख प्राप्तिका लागि अत्याधिक ललित हुने गर्दछन् भनेदेखि आर्द्रा नक्षत्रको मुख्य ग्रह राहु हो र यिनको लागि खिचडी पकाएर गरिब दुखीहरूलाई दान गरेमा तपाईँको जीवनको मूल्य र कल्याण हुनेछ भनेर बताइएको छ। ज्योतिष्य कुराहरूमा बताइएको छ। पाकरी वृक्षको लागि तपाईँले यसको नक्षत्रको प्रतीक मानी यसको पूजा गरेमा, घरमा रोपण गरेमा जीवनमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। सामान्यतः रूपबाट आर्द्रा नक्षत्रमा जन्म लिने व्यक्तिहरू मानसिक, आर्थिक स्वास्थ्य रूपबाट दृष्टिकोणबाट जीवनकालमा 7, 8, 9, 10, 28, 29, 30, 31, 32, 33, 34, 35, 51, 48, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68 र 73 अनि 78, 79, 80 वर्ष कमजोर हुन्छन्। त्यो वर्षहरूमा योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिई अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। र अब यसै गरी म तपाईँको लागि पुनर्वसु नक्षत्रको बारेमा चर्चा गर्नेछु। पुनर्वसु नक्षत्रमा तपाईँको तीनवटा अक्षरबाट के, को, ह मिथुन राशिमा पर्ने गर्दछन् र यी अक्षरबाट जसको नाम प्रारम्भ हुने गर्दछ त्यसको पुनर्वसु नक्षत्र हुन्छ। यिनीहरू जीवन, व्यावसायिक, धार्मिक कार्यमा रुचि गर्ने गर्दछन्। धैर्यतावान हुन्छन् र लक्ष्य पनि उच्च हुने गर्छ। कडा परिश्रम, मेहनत समापन गर्न सक्ने, दुब्लो पातलो शरीर भएका, प्यास अनुभूति भइरहने स्वभावको हुने गर्दछन्। त्यस्तै आफ्ना मान्यजन, आफूभन्दा वरिष्ठ व्यक्तिहरूको वफादार, कर्तव्यनिष्ठ हुने गर्छ। कमल अलो हृदय र अत्यन्त मधुर बोली वचन हुन्छ। सुरुमा दुब्लो पातलो शरीर भए पनि प्रयास जीवनको उत्तरदायीमा मोटो घाटो जिउ बन्ने गर्दछ। तीव्र स्मरण क्षमता भएका कारणले पटक पटक देखेको र जानेको विषयवस्तु वा व्यक्तिलाई यिनीहरू सम्झने सामर्थ्य हुन्छ र गहिरो अन्तर्दृष्टि हुन्छ। सद्भाव र यसै गरी स्वभाव व्यवहार सरल हुने भएका कारणले समाजमा अत्याधिक मान सम्मान आधार हुन्छ। अत्याधिक मिलनसार हुन्छन्। सबैसँग प्रेम, सद्भाव र स्नेह प्रदर्शन गर्दछन् भने परिणामात सबैसँग मैत्रीपूर्ण यिनीहरू सम्बन्ध हुन्छ र अप्ठ्यारोमा परे वा कुनै सङ्कटको सामना गर्नु परे भने पनि यी व्यक्तिहरू अप्रियसित ढङ्गले कसैको मद्दत पनि प्राप्त गर्दछन् र आर्थिक मामिलामा सञ्चित र जानकारी यिनीहरूमा हुने गर्छ। वित्तीय पक्षमा सफलता प्राप्ति गर्दछन्। सामान्यतः अङ्ग्रेजी वा अन्य विदेशी भाषा सहित ज्ञान प्राप्ति, परिवेश अनुसार चल्न यिनीहरूको उच्च स्तरको शिक्षा प्राप्ति गर्दछन्। आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाई उच्च पदमा पुग्न सफल पनि हुन्छन्। यसमा गरेको सरकारी क्षेत्रमा उच्च पद प्रतिष्ठा, सामाजिक राजनैतिक क्षेत्र विज्ञ व्यक्तिहरूको राम्रो सम्बन्ध हुन्छ भने राजनीतिक क्षेत्रमा सक्रिय हुन्छन्। त्यस पाटोमा सक्रिय निष्क्रिय भएर पनि अप्रियसित रूपले नेतासँग निकट सम्बन्ध हुने गर्दछ। सक्रिय राजनीतिकमा भाग पनि यिनीहरू लिएको देखिन्छ भनेदेखि र यसै गरी यिनको भविष्यकाल, यिनको जीवनमा विशेष गरेर राजनीतिक भाग लिएमा सत्ता सुख प्राप्ति, पारिवारिक तथा वैवाहिक जीवनमा सुखद र छोराछोरीबाट शिक्षित र ज्ञानी। त्यसैले समग्रमा यिनीहरू जीवनकालमा उच्च स्तरको धन धान्यका दृष्टिले दौलतहरू प्राप्त गर्ने, सरल स्वभावका कारण समाजमा राम्रो स्थान प्राप्ति गरेर कुनै दैविक शक्तिमा रहने विशेष रूपमा देखिने गर्दछन् र ज्योतिषीहरूको विश्वास देखिन्छ। यस नक्षत्रमा जन्म लिने विशेष गरेर व्यक्तिहरू ग्रह बृहस्पति हुन् र देवगुरु बृहस्पतिको कारणले गर्दा बाँसको रुखलाई पुनर्वसु नक्षत्रको प्रतीक मानिन्छ। जन्म लिने व्यक्तिहरू बाँसको झाङलाई विशेष गरेर प्रचलन गरी घरमा त्यो बाँस लगाउनाले सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। पुनर्वसु नक्षत्रमा जन्मने व्यक्तिहरूको नाम अक्षर तपाईको लागि विशेष गरेर के नामबाट जसको नाम सुरुवात भएको छ त्यसलाई मानसिक, आर्थिक, स्वास्थ्य, घर परिवार, दाजुभाइ, दिदीबहिनी तपाईको दृष्टिकोणबाट 3, 4 अनि 15, 16, 17, 18, 19, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38 र 64, 65, 66, 65, 66 अनि 67, 68, 69, 70, 78, 79, 80 वर्षहरू कमजोर हुने गर्दछन्। यो बेलामा कुनै योग्य गुरुजनहरूको ज्योतिषहरूको सल्लाह सुझाव लिई अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। मान्यता अनुसार को नामबाट जसको नाम सुरुवात हुन्छ त्यस व्यक्तिहरूका लागि पनि मानसिक, आर्थिक, स्वास्थ्य आदिका जीवनकाल तपाईको लागि 2, 3, 4, 14, 15, 16, 17, 18, 19, 27, 28, 29, 30, 31, 32, 33, 34, 36 र 37 अनि 64, 65, 66, 68, 69, 70, 77, 78, 79, 80 वर्षहरू कमजोर हुन्छन्। त्यसैले ती वर्षहरू योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई अगाडि बढ्नुहोला र सामान्यत रूपबाट ह नामबाट जसको सुरुवात हुन्छ ती व्यक्तिहरूको पनि पारिवारिक, मानसिक, स्वास्थ्य, आर्थिक जीवनका दृष्टिकोणले यो विशेष गरेर तपाईका लागि 1, 2, 3, 13, 14, 15, 16, 17, 18, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36 अनि त्यसपछि चाहिँ तपाईको 64, 65, 66, 67, 68, 69 अनि 76, 77, 78, 79 वर्षहरू कमजोर हुने गर्दछन्। ती वर्षहरूमा विशेष योग्य गुरुजनहरूको सल्लाह सुझाव लिई गरेका कार्यहरू र ग्रह स्वस्ति शान्ति गरेमा तपाईलाई जीवनमा अत्याधिक सफलता प्राप्ति हुने गर्दछ भनेर ज्योतिष शास्त्रमा देखिन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै भन्दै म भिडियोबाट।